होइन, चुनावले अलिअलि त असर गर्ला केही। अब विगतको धेरै चुनावहरूको अब हामीले हेर्दै जाँदाखेरि पनि चुनावपछि केही भावहरू चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ। अब अहिलेको चुनावमा पनि त्यस्तो कुरा अब हुन सक्ला, तर अब अहिले पनि अब भाव वृद्धिदेखि लगायतका अब स्थिति नै तहस नहसको स्थिति छ कि अब सबै एकदम सलिन्डर गर्नुपर्ने, सरकारलाई चाबीहरू सबै उद्योग धन्दाको बुझाउनु पर्ने त्यो स्थिति चाहिँ आइसकेको छ। र उद्योग वाणिज्य महासङ्घले पनि अब यो सरकारले ब्याज दरलाई करेक्सन गर्दैन भने चाबी बुझाउने होइन, ब्याङ्क जाने, ब्याङ्क लोन लिन अथवा ब्याङ्कमा लोन तिर्न जाने उसलाई चाहिँ स्टप गर्ने भनेर अभियान चाहिँ सुरु गर्न लागेको छ। अब आन्दोलनमा जाऊ, तिमीहरूले आन्दोलन गरे पनि केही हुन्न भन्ने हिसाबले सरकार चाहिँ एकदम कानमा तेल हालेर बसिरहेछ। किनभने सरकारमा बस्ने मान्छेहरू पनि त्यसको त्यो क्षमतावान मान्छेहरू भएनन्, त्यसको विश्लेषण गर्न सक्ने मान्छेहरू भएनन्, ब्युरोक्रेसी मान्छेहरू पनि त्यस्तै भए, त्यसले धेरै नै सङ्कट चाहिँ आइरहेछ।